तथा स्वागत गर्न चाहन्छौँ। यस कार्यक्रममा हामी कार्यक्रमको सञ्चालकको रूपमा कार्यक्रम सञ्चालिका दुवै उपस्थित छौँ। सर्वप्रथम म हार्दिक अनुरोध गर्दछु।
आदरणीय नगर प्रमुखज्यू एवं आजका यस समारोहका सभा धन्यवाद आदरणीय सभाध्यक्षज्यू। यस समारोहमा विशिष्ट आजको हाम्रो यस खेल समारोहलाई सभ्य र भव्य रूपमा सफल गराउनका लागि हामीलाई अहोरात्र खटी सहयोग गर्नुहुने यस नगरका उपप्रमुख श्रद्धेय लक्ष्मी योगीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सिंचाई तथा जलस्रोत व्यवस्थापन आयोजना प्रमुख वा प्रतिनिधिज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रा आदरणीय लमही नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री गेहेन्द्र बहादुर डाँगीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हाम्रो लमही नगरपालिकाको सामाजिक विकास समितिको संयोजक तथा 6 नम्बर वडा अध्यक्षज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अहिले यस सञ्चालन भइरहेको प्रतियोगिता कार्यक्रम समारोहको प्रचार क्रममा वडा नम्बर 1 का वडा अध्यक्ष श्री दामोदर पौडेलज्यूलाई हार्दिक, देशबहादुर केसीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र हाम्रो लमही नगरपालिका नगर कार्यपालिकाका सम्पूर्ण सदस्यज्यूहरूलाई पनि एकमुष्ट रूपमा यथास्थानमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी आसन ग्रहणकै लागि अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाली काङ्ग्रेस पार्टीको नगर सभापति श्री सन्तोष बुढाथोकीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
महानुभावहरू, हामी अतिथिको आसन ग्रहणकै क्रममा रहेका छौँ। आसन ग्रहणकै क्रममा नेपाल विद्युत प्राधिकरण लमही शाखाका प्रमुख तथा प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्दछु। इलाका प्रशासन कार्यालय लमहीका प्रमुख तथा प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कार्यान्वयन इकाइ लमहीका प्रमुख तथा प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
अध्यक्ष टुकाराम पौडेलज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका अध्यक्ष कविता खनालज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कृपया यससँग आबद्ध अन्य सङ्घ सङ्गठन कुनै छुटेको अवस्थामा यहाँहरू उपस्थित हुनुहुन्छ भने हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकारेर हामीहरूले नाम वाचन गर्न नसके तापनि यहाँहरूलाई हामीले सम्झेका छौँ। यहाँ अगाडि आएर मञ्चमा आएर आसन ग्रहणको लागि हामी पुनः पनि अनुरोध गर्न चाहन्छौँ। नेपाल निजी तथा आवासीय विद्यालय एन प्याप्सनका अध्यक्ष एवं प्रतिनिधिज्यू आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सनका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यस कार्यक्रम सञ्चालन भइरहेको यस वडा नम्बर 6 अन्तर्गत रहेर हाम्रो यस वडालाई विभिन्न समयमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पतञ्जलि योग शिविरबाट पाल्नु भएको प्रतिनिधि अध्यक्ष एवं प्रतिनिधि जो नारायण प्रसाद भूषालज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। साधना इङ्ग्लिस मोडेल स्कुलका विशेष अध्यक्ष श्री शिवकुमार शिव ओलीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रा सम्पूर्ण संस्थागत विद्यालयका विशेष अध्यक्षज्यूहरू जो कोही हाम्रो यस कार्यक्रममा उपस्थित हुनुभएको छ उहाँहरूलाई पनि कृपया मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
नेपाल पत्रकार महासंघ दाङका जिल्ला सदस्य श्री टेकबहादुर पुनज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रेडियो नेपालका प्रतिनिधि श्री किरण शाहज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा एनटिभी कोहलपुरका प्रतिनिधि श्री दशरथ घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। गोर्खापत्र राष्ट्रिय दैनिकका प्रतिनिधि श्री दिवाकर पोखरेलज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। बुटवल टुडे राष्ट्रिय दैनिकी प्रतिनिधि श्री सुमा आचार्यज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नयाँ युगबोध राष्ट्रिय दैनिकका प्रतिनिधि श्री राधेश्याम गुप्ताज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। गणतन्त्र राष्ट्रिय दैनिकको प्रतिनिधि श्री शिवु खनालज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। राप्ती पोस्ट दैनिक का प्रतिनिधि श्री श्रवण बस्नेतज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सिधापत्र अनलाइनका प्रतिनिधि श्री मेघमन बुढाज्यूलाई आसन
त्यसै गरी लमही नगरपालिका शिक्षा शाखा प्रमुख केशव लम्सालज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो सूचना प्रविधि शाखा प्रमुख नरेन्द्र कुमार गुप्ताज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अन्य शाखा प्रमुखज्यूहरू आजको हाम्रो यस कार्यक्रममा उपस्थित हुनुभएको छ भने कृपया मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
समक्ष उपस्थित हुनुहुन्छ, उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अम्बिका म्याडम।
सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल।
मन्तव्यका लागि हाम्रो यस नगरकी नगर उपप्रमुख आदरणीय लक्ष्मी योगीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालकज्यू, आजको यस लमही नगरपालिका स्तरीय आठौं राष्ट्र्पति रनिङ शिल्ड प्रतियोगिता कार्यक्रमका सभापति लमही नगरपालिकाका प्रमुख जोगराज चौधरीज्यू, त्यसै गरी आजका प्रमुख अतिथि आदरणीय व्यक्तित्व सामाजिक विकास मन्त्रालयका मन्त्री माननीय जन्मजय तिमिल्सिनाज्यू, विशिष्ट अतिथि जिल्ला समन्वय समितिका प्रमुख नित्यानन्द शर्माज्यू, त्यसै गरी लमही नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, त्यसै गरी यस मूल समितिका पदाधिकारीज्यूहरू लगायत यहाँ उपस्थित हुनुभएका विभिन्न विद्यालयबाट पाल्नुभएका प्रमुख शिक्षक, प्रमुख प्रधानाध्यापकज्यू, त्यसै गरी शिक्षक साथीहरू, यस विद्यालयमा विभिन्न विद्यालयबाट पाल्नुभएका शिक्षक शिक्षिका साथीहरू, कर्मचारी मित्रहरू, पत्रकार साथीहरू र विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू लगायत यहाँ यस खेलमा उपस्थित हुनुभएका खेलाडी भाइ बहिनी लगायत सङ्घ संस्था सम्पूर्ण व्यक्तित्वहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र नगरपालिकाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। आज आठौं रनिङ प्रतियोगिता कार्यक्रम प्रत्येक वर्ष जस्तो यो वर्ष पनि हामीले कार्यक्रम तय गरेका छौँ। विभिन्न कार्यक्रमका साथ विभिन्न छलफलबाट आजको यो कार्यक्रम सुरु गरिएको हो। यसमा धेरैले सहयोग र धेरैजना खट्नु भएको छ। विभिन्न समिति उपसमितिहरू पनि अत्यन्त जिम्मेवार रूपमा खट्नु भएको छ। खेलकुद भन्ने बित्तिकै एउटा मनोरञ्जन मात्र होइन, खेलकुदले विद्यार्थीहरूलाई मर्यादित बनाउँछ, अनुशासित बनाउँछ, कर्तव्यनिष्ठ र आफ्नो कर्तव्यप्रतिको जिम्मेवारी, वफादारिता, इमान्दारिताको पाठ सिकाउँछ र त्यसै गरी खेलले आफ्नो पहिचान बढाउने कार्य गर्छ र देश विदेशमा चिनाउने कार्य गर्छ। खेलले अनुशासित मर्यादित भएर आफ्नो काममा कर्तव्यनिष्ठ बनाउनेदेखि लिएर निरोगी र फुर्तिलो पनि बनाउँदछ। त्यसैले अतिरिक्त क्रियाकलापमा जसरी शरीरको लागि खेल अत्यावश्यक छ भने पढाइको लागि पनि पढ्ने जुन पठन पाठन गर्ने विद्यार्थीहरूका लागि गुणस्तरीय शिक्षा आवश्यक छ। त्यसै गरी यो खेलकुद पनि विद्यार्थीहरूको लागि अतिरिक्त क्रियाकलापको रूपमा अत्यन्तै महत्त्वपूर्ण छ। खेलले धेरै कुराहरू सिकाउँदछ र धेरै कुरा एकदमै छोटो समय भएको कारणले खेललाई हामीले प्रमुख कुरा खेललाई नै अगाडि बढाउने हेतुले हामीले धेरै कुरा नबोलिकन म अन्तिममा के भन्न चाहन्छु भने सम्पूर्ण हामीले आमन्त्रण गरेका व्यक्तित्वहरू जुन सामाजिक विकास मन्त्रीज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई आजको यस कार्यक्रममा मेरो जुन स्वागत मन्तव्य छ, स्वागत मन्तव्यको तर्फबाट सम्पूर्णलाई स्वागतम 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 गर्दै म आफ्नो सानो मन्तव्य यही अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
गरी वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, त्यसै गरी यस राष्ट्रपति रनिङ शिल्ड प्रतियोगितामा सहभागी हुन आउनुभएका प्रशिक्षक साथीहरू र विद्यार्थी भाइ बहिनीहरू र सम्पूर्ण यस खेलमा प्रतिस्पर्धा गर्न आउनुभएका खेलाडी साथीहरू, भाइ बहिनीहरू र मेरो व्यक्तिगत तर्फबाट सबैलाई नमस्कार टक्राउन। आज यस लमही नगरपालिका स्तरीय राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता सुरु हुन गइरहेको छ। राष्ट्रपति रनिङ शिल्ड प्रतियोगितामा जम्मा जम्मी 6वटा खेलहरूले सहभागी जनाउनेछन्। जुन खेल यहाँ volleyball, athletics, kabaddi, taekwondo, karate र उसु खेल सहभागी हुनेछन्। जहाँसम्म लाग्छ मलाई यहाँ उसु खेल मात्र छैन होला, अरू सम्पूर्ण खेल सहभागी हुनेछन्। र राज्यले एउटा विद्यालयको मेरुदण्डलाई टेकेर विद्यालयबाट नै खेलाडी उत्पादन गर्न सकिन्छ भन्ने एउटा मनसायका साथमा यो राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता तय गरेको हो। साँच्चै नै यही राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिताबाट 1 घन्टा आफ्नो शरीरको लागि समय दिनुहोस्, एक्सर्साइज गर्नुहोस्, स्वस्थ हुनुहोस्। जीवनमा सबैभन्दा स्वस्थ व्यक्ति त्यो हुन्छ, धनी व्यक्ति त्यो हुन्छ जो आफू शारीरिक रूपमा स्वस्थ छ। यसकारण धेरै लामो कुरा नगरी यस लमही नगरपालिका स्तरीय आठौं राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता उद्घाटन समारोहदेखि लिएर समापन समारोहसम्म भव्य तरिकाले सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्दै आफ्ना दुई शब्द यही अन्त्य गर्छु। हस्त धन्यवाद। जय खेलकुद।
हामीले आसन ग्रहणको कार्यक्रमलाई निरन्तर रहेको अनुरोध गरिरहेका छौँ। आसन ग्रहणकै क्रममा वडा नम्बर 6 का वडा सदस्य श्री कृष्ण केसीज्यूलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
दिलाउनको लागि हाम्रा वडा प्रहरी कार्यालयका वरिष्ठ प्रणाली हजुर हाम्रा युवराज चन्दज्यू, त्यसै गरी वडा नम्बर 3 का वडा अध्यक्ष एवं यस कार्यक्रम प्रचार प्रसार समितिका संयोजक मनोज कुमार चौधरीज्यू र हाम्रा जिल्ला खेलकुद विकास समितिबाट पाल्नुभएका एथलेटिक्स खेलका प्रशिक्षक एवं संयोजक श्री भूप श्रीज्यूलाई म यस मार्च पासलाई मूल्याङ्कन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रा गोर्खा मोडेल सेकेन्डरी स्कुलका भाइ बहिनीहरूले हाम्रा माननीय प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिगणहरूमा सलामी अर्पण गरिरहनु भएको छ र सलामी ग्रहण हाम्रा प्रमुख अतिथि माननीयज्यूले सलामी ग्रहण गरिरहनु भएको छ। हाम्रो श्री आदर्श माध्यमिक विद्यालयका भाइ बहिनीहरूले श्री माननीय ज्यू लगायत अन्य अतिथिगणहरूलाई सलामी दिइरहनु भएको छ। पक्कै पनि अगाडि बढ्न अनुरोध गर्दछौँ। बालोदय आबी सोनडबरी तयारी अवस्थामा रहिदिनुहोला। स्टिम एजुकेसन लमही तयारी अवस्थामा रहिदिनुहोला। जनज्योति आबी घुम्ना पनि मार्च पासको लागि तयारी अवस्थामा रहिदिनुहोला। त्यसै गरी 8 नम्बरमा सूर्य विनायक मावि नर्ती रहेको छ, यहाँहरू पनि तयारी अवस्थामा रहिदिनुहोला। मार्च पास अगाडि बढिरहेको छ। यसपछि बालोदय आबी सुण्डब्री मार्च पासको तयारीको लागि अगाडि बढ्न म अनुरोध गर्दछु। कृपया बालोदय आबी सुण्डब्री, STEAM education Nepal, STEAM education Lamhi march पासको लागि अगाडि बढ्नुहुन म अनुरोध गर्दछु। स्टिम एजुकेसन जनज्योति आबी घुम्ना, जनज्योति आबी घुम्ना, सूर्य विनायक मावि नर्ती, राप्ती मावि उच्च नेम्बु, बालतारा आबी उत्तर मजगाउँ, कृपया नाम अनुसार तयारी अवस्थामा रहिदिनुहोला र हाम्रो ग्राउन्डलाई खाली नगरेर अगाडि बढिदिनु होला। हामी तोकिएको समयभन्दा धेरै ढिला भइसकेका छौँ। विद्यार्थी भाइ बहिनीहरू लगातार 2 देखि 3 घन्टा बाहिर। बालोदय आबी सुण्डब्री हाम्रो मार्च पासको लागि साना साना भाइ बहिनीहरू कति राम्रो देखिएको छ, मार्च पासमा अगाडि बढिरहनु भएको छ। यसपछि हाम्रो स्टिम एजुकेसन मार्च पासको लागि अगाडि आइरहनु भएको छ। कृपया ग्याप धेरै भयो। जनज्योति आबी घुम्नाका विद्यार्थी भाइ बहिनीहरू मार्च पासको लागि अगाडि बढिसक्नु भएको छ। यस लगत्तै सूर्य विनायक मावि नर्ती मार्च पासको लागि अगाडि आइरहनु भएको छ। सूर्य विनायक मावि नर्तीका विद्यार्थी भाइ बहिनीहरू अगाडि बढिसक्नु भएको छ। यस लगत्तै राप्ती मावि उच्च निम्बुको विद्यार्थी भाइ बहिनीहरू हाम्रो मञ्चमा प्रवेश गरिसक्नु भएको छ। उहाँहरू पनि लगातार आइदिनु हुन म अनुरोध गर्दछु। हाम्रो अलिकति बढी ग्याप देखिरहेको छ, त्यस कारणले गर्दाखेरि हामीले केही समय चाहिँ बचत गर्न का लागि विद्यालयलाई क्रमशः नाम अनुसार लाइन लागेर मञ्चमा प्रवेश गरिदिनु हुन म अनुरोध गर्दछु। हाम्रो राप्ती मावि उच्च निम्बु, बालतारा आबी उत्तर मजगाउँ, बालतारा आबी उत्तर मजगाउँलाई पनि मार्च पासको लागि अगाडि बढिदिनु हुन म अनुरोध गर्दछु। आधारभूत विद्यालय भतरकुण्डा, भतरकुण्डालाई मार्च पासको लागि म तयारी अवस्थामा रहिदिनु हुन अनुरोध गर्दछु। भए श्री मावि सोनपुरलाई पनि मार्च पासको लागि अगाडि बढिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। बगार बाबा मावि रिहार मार्च पासको तयारीका लागि अब तयारी अवस्थामा बसिदिनु होला। बगार बाबा मावि रिहार, बाल जनता मावि बनगाउँ, बाल जनता मावि बनगाउँ मार्च पासको लागि तयारी अवस्थामा बसिदिनु होला। रोजी बर्ड्स मावि पनि मार्च पासको लागि तयारी अवस्थामा रहिदिनु होला। प्रिन्स मावि स्कुल मार्च पासको तयारी अवस्थामा बसिदिनु होला। तयारी अवस्थामा मार्च पासको लागि तयारी अवस्थामा बसिदिनु होला प्रिन्स। हाम्रा विद्यार्थी, हाम्रा गहना, हाम्रा विद्यार्थीले हाम्रो खेल मैदान निकै नै राम्रो देखिएको छ, सुन्दर दृश्य देखिएको छ, हाम्रो मन प्रफुल्लित भएको छ। हाम्रा सोनपुरका विद्यार्थी भाइ बहिनीहरू मार्च पासको लागि अगाडि बढिसक्नु भएको छ। श्री मावि सोनपुरको बगार बाबा मावि रिहारका विद्यार्थी भाइ बहिनीहरू पनि मार्च पासको लागि हाम्रो खेल मैदानभित्र प्रवेश गरिसक्नु भएको छ। बर्ड्स मावि अगाडि बढे लगत्तै प्रिन्स मोडल स्कुल पनि मार्च पासको लागि अगाडि बढिदिनु होला। त्यसपछि ज्ञान ज्योति मोडल स्कुल लमही मार्च पासको लागि प्रिन्स मावि अगाडि बढे लगत्तै ज्ञान ज्योति मोडल स्कुल पनि मार्च पासको लागि अगाडि बढिदिनु होला। बाल जनता मावि बनगाउँ हाम्रा साना साना भाइ बहिनीहरू मार्च पासको लागि अगाडि बढिसक्नु भएको छ। यस लगत्तै रोजी बर्ड्स मावि मार्च पासको लागि अगाडि बढिदिनु होला। त्यसपछि हाम्रो प्रिन्स मावि पनि हाम्रो मार्च पासको लागि खेलकुद मैदानमा प्रवेश गरिदिनु होला। ज्ञानज्योति मोडल स्कुल लमही, प्रिन्स मोडल स्कुल हाम्रो खेलकुद मैदानमा प्रवेश गरे लगत्तै ज्ञानज्योति मोडल स्कुल पनि खेलकुद मैदानमा प्रवेश गरिदिनु होला। अगाडि बढे लगत्तै श्री मावि सोनपुर पनि हाम्रो मार्च पासको लागि अगाडि बढिदिनु होला। राप्ती ग्यालेक्सी मावि, राप्ती ग्यालेक्सी मावि मार्च पासको लागि तयारी अवस्थामा बसिदिनु होला। राप्ती ग्यालेक्सी अर्जुन मावि हसनापुर मार्च पासको लागि तयारी अवस्थामा बसिदिनु होला। अर्जुन मावि हसनापुर, देउखुरी मावि, Deukhuri public English boarding school Deukhuri public march पासको लागि तयारी अवस्थामा बसिदिनु होला। ज्योतिषमती मावि लमही मार्च पासको लागि तयारी अवस्थामा बसिदिनु होला। ज्योतिषमती मावि लमही प्राथमिक विद्यालय हरदवा हाम्रो सानो प्रावि स्कुल रहनुभएको छ, उहाँहरू पनि मार्च पास लिएर आउनुभएको छ। हामीलाई यस कार्यक्रममा शोभा बढाइदिनु हुन साना साना विद्यार्थी भाइ बहिनीहरूलाई पनि हाम्रो कार्यक्रममा प्रवेश गराउनको लागि हाम्रो कार्यक्रमलाई दृश्यावलोकन होला। ज्योतिषमती विद्यापीठ जहिन्द्र मावि लमही, जहिन्द्र मावि लमही मार्च पासको लागि अगाडि बढिदिनु होला। जहिन्द्र मावि लमही बाल जनता आबी बनगाउँ मार्च पासको लागि अगाडि बढिदिनु होला। हाम्रो आधारभूत विद्यालय अन्तर्गत प्राथमिक विद्यालयहरू मार्च पासको लागि नआएको जानकारी प्राप्त भएको छ। सोही अनुरूप हामी मावि फल्कापुर लगत्तै राप्ती मावि ग्यालेक्सी माननीय हाम्रा प्रमुख अतिथिज्यू लगायत अन्य अतिथिगणहरूले एकदमै रोमाञ्चक तरिकाले अगाडि उभिएर हाम्रो यत्रो समय अगाडि नै मञ्चभन्दा बाहिर उभिएर हाम्रो सलामी ग्रहण गरिरहनु भएको छ। कृपया कबड्डी र भलिबलका खेल प्रशिक्षकज्यूहरू राप्ती ग्यालेक्सी स्कुलका विद्यार्थी भाइ बहिनीहरू मार्च पासको लागि अगाडि बढिसक्नु भएको छ। राप्ती ग्यालेक्सी लगत्तै श्री मावि हसनापुर हाम्रो मार्च पासको लागि अगाडि बढिदिनु होला। श्री मावि हसनापुर, देउखुरी पब्लिक मावि मार्च पासको लागि अगाडि बढिदिनु होला। देउखुरी पब्लिक मावि, ज्योतिषमती मावि लमही मार्च पासको लागि कृपया मञ्चभित्र पस्नु। स्वयंसेवक विद्यार्थी भाइ बहिनीहरू पनि हाम्रो मञ्च अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। स्वयं शिक्षक विद्यार्थी भाइ बहिनीहरू जहाँ कहीँ हुनुहुन्छ कृपया अगाडि मञ्चमा आएर कोअर्डिनेसन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। शिक्षकज्यूहरू टाई सिटको लागि अगाडि सम्पर्कमा आउनुभएको छ, उहाँहरूसँग कोअर्डिनेसन गरेर टाई सिटको प्रक्रिया अगाडि बढाइदिनु हुन म अनुरोध गर्दछु। त्यसपछि हाम्रो अगाडि देउखुरी पब्लिक स्कुल मार्च पासको लागि अगाडि आइसक्नु भएको छ। आज हाम्रो क्रिसमस डे, क्रिसमस झल्किने चित्रसहित मार्च पास। ज्योतिषमती विद्यापीठका विद्यार्थी भाइ बहिनीहरू मार्च पासको लागि हामी अगाडि आइसक्नु भएको छ। यस लगत्तै ज्योतिषमती विद्यापीठ लमही लगत्तै जहेन्द्र मावि लमही, जहेन्द्र मावि लमहीलाई मार्च पासको लागि अगाडि बढिदिन म हार्दिक अनुरोध गर्दछु। त्यस लगत्तै बाल जनता आबी बनगाउँ हाम्रो अन्तिम मार्च पास, सरी बाल जनता आबी बनगाउँलाई मार्च पासको लागि म अगाडि बढिदिनु हुन अनुरोध गर्दछु। त्यसपछि हाम्रो अन्तिम मार्च पासको लागि लर्ड बुद्ध एकाडेमी, लर्ड बुद्ध एकाडेमीलाई पनि म हाम्रो मञ्चभित्र ग्राउन्डमा प्रवेश गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। लर्ड बुद्ध एकाडेमी लाखे नाच सहित अगाडि बढिरहेको छ। ज्योतिषमती विद्यापीठ लाखे नाचले हामीलाई मनोरञ्जन दिइरहनु भएको छ। लर्ड बुद्ध एकाडेमी, लर्ड बुद्ध एकाडेमीलाई पनि मार्च पासको लागि अगाडि बढिदिनु हुन म अनुरोध गर्दछु। लर्ड बुद्ध एकाडेमी तयारी अवस्थामा अगाडि आएर बसिदिनु हुनको लागि म अनुरोध गर्दछु। जैन र मावि लमहीका विद्यार्थी भाइ बहिनीहरू मार्च पासको लागि अगाडि आइसक्नु भएको छ। बाल जनता आदि बनगाउँका विद्यार्थी भाइ बहिनीहरूलाई पनि म मार्च पासको लागि अगाडि बढ्न अनुरोध गर्दछु। लर्ड बुद्ध एकाडेमीका विद्यार्थी भाइ बहिनीहरूलाई पनि मार्च पासको लागि म अगाडि बढिदिन अनुरोध गर्दछु। लर्ड बुद्ध एकाडेमी। स्वयंसेवक विद्यार्थी भाइ बहिनीहरू कृपया अगाडि आइदिनु न, मञ्चमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। स्वयंसेवक विद्यार्थी भाइ बहिनीहरू सम्पर्कमा नरहेको कुरा पटक पटक आइरहेको हुँदा जहाँ कहीँ हुनुहुन्छ विद्यार्थी भाइ बहिनीहरू, स्वयंसेवक विद्यार्थी भाइ बहिनीहरू अगाडि मञ्चमा आइदिनु होला। बाल जनता माध्यमिक विद्यालयका स्वयंसेवक विद्यार्थी भाइ बहिनीहरू सुशान्त चौधरी, दिलबहादुर सार्की, उषा पोखरेल, हेमन्त खत्री, चन्द्रमा डाँगी, अमृता खत्री, रिता डाँगी, माया केसी, मनिषा मगर, पूर्णिमा चौधरी, निशा चौधरी, विपिन र मिना डाँगी कृपया अगाडि आइदिनु होला, मञ्चमा आइदिनु हुन म अनुरोध गर्दछु। पुनः मैले विद्यार्थी भाइ बहिनीहरूलाई अनुरोध गरेको छु, हाम्रो मञ्चमा आएर हाम्रा सरहरूसँग कोअर्डिनेसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। विद्यालयका विद्यार्थी भाइ बहिनीहरू, साना साना विद्यार्थी भाइ बहिनीहरूले सलामी दिइरहनु भएको छ। हाम्रा साना साना विद्यार्थी भाइ बहिनीहरू, आधारभूत विद्यालयका विद्यार्थी भाइ बहिनीहरू मार्च पासबाट अगाडि बढिरहनु भएको छ। यस लगत्तै हाम्रो लर्ड बुद्ध एकाडेमीलाई मार्च पासको लागि अगाडि बढिदिनु म हार्दिक अनुरोध गर्दछु। लर्ड बुद्ध एकाडेमी पासको लागि अन्तिम विद्यालय रहेको छ। लर्ड बुद्ध एकाडेमीका विद्यार्थी भाइ बहिनीहरू मार्च पासको लागि अगाडि बढिसक्नु भएको छ। यसपछि हाम्रा आदरणीय माननीयज्यू, माननीय प्रमुख अतिथिज्यू लगायत हाम्रा सम्पूर्ण अतिथिगणहरूलाई पुनः मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि र गीतको बोल दिएर सहयोग गरिदिनु हुन सम्बन्धित विद्यालयका शिक्षकज्यूहरूलाई म अनुरोध गर्दछु। हाम्रो एरोबिक नृत्य, यस लगत्तै एरोबिक नृत्य रहेको छ। विद्यार्थी भाइ बहिनीहरू अगाडि आइसक्नु भएको छ। एरोबिक नृत्य।
हुनुभएका खेलाडी भाइ बहिनीहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट, लुम्बिनी प्रदेश सामाजिक विकास मन्त्रालयको तर्फबाट नमस्कार टक्राउन चाहन्छु। स्वीकार्नु नमस्कार, राम राम, जय सीताराम। मेरो आग्रह छ, खेलकुद विद्यार्थी जीवनको एउटा अभिन्न अङ्ग हो। यो अभिन्न अङ्गलाई पढाइका साथसाथै खेलकुदको प्रतिभा देखाउन 28वटै विद्यालयबाट तपाईहरू यहाँ सहभागी हुनुभएको छ र एउटा सक्षम खेलाडी उसले चाहिँ आफ्नो प्रतिभाबाट आफ्नो विद्यालयको पहिचान र आफ्नो घरको संस्कृति र रीतिरिवाजलाई चाहिँ झल्काउँछ भन्ने मलाई लाग्दछ। त्यो मैदानमा खेलाडी प्रस्तुत हुँदै गर्दा उसको पारिवारिक रीतिरिवाज र संस्कृति र आफ्नो विद्यालयबाट सिकेको चाहिँ अनुशासन, जो डिसिप्लिन जो हुन्छ त्यो खेल प्रतिभाबाट पैदा हुन्छ भन्ने मलाई लाग्छ। र एउटा विद्यार्थी पढाइले मात्र हो दक्ष र भरपूर निपुण हुन्छ भन्ने मलाई लाग्दैन। आफ्नो स्वास्थ्यको लागि र आफ्नो क्षेत्रको पहिचानको लागि खेल क्षेत्र पनि एउटा महत्त्वपूर्ण पार्ट रहेको छ। आज संसारका उदाहरणहरू उल्लेखनीय छन्। हामी नेपालकै उदाहरणहरू हेर्ने हो भने मलाई लाग्छ खेल क्षेत्रले नेपालले बिस्तारै फट्को मार्दै गइरहेको छ। अहिले भर्खरै एनपिएल प्रतियोगितामा पनि लुम्बिनी प्रदेशले चाहिँ फट्को मारेको प्रथम स्थान हासिल गरेको सर्वविदितै छ। मलाई लाग्छ यी खेलाडी साथीभाइहरू तपाईहरूले आफ्नो खेल प्रतिभाबाट चाहिँ जित्नेलाई प्रतिभालाई चाहिँ म पहिलो पहिलो स्थान हासिल गर्नेछु भनेर तपाईहरू पक्कै पनि चाहिँ यहाँबाट जानुहुनेछ। र एउटा अनुशासन यो खेलकुदमा सिल्ड जित्नका लागि, ट्रफी जित्नका लागि र प्रथम स्थान हासिल गर्नका लागि मात्रै होइन, खेलले चाहिँ समाजको रीतिरिवाज, समाजको संस्कृति र आज तपाईहरूले चाहिँ 28वटै विद्यालयका विद्यार्थी भाइ बहिनीहरू गुरुवर्गहरूले चाहिँ झल्काएको चाहिँ सर्वविदितै छ। किनभने आफ्नो वेशभूषा संस्कृतिबाट चाहिँ तपाईहरूले मार्च पास गरेर देखाउनु भएको छ। एकदमै उल्लेखनीय प्रतिभा तपाईहरूले देखाउनु भएको छ। म तपाईहरूको बिचमा आग्रह गर्न चाहन्छु, बर्दिया जिल्लाको एउटा थारू समुदायको 80% थारू समुदायको ठाउँबाट जनप्रतिनिधि भएर आएको एउटा साधारण किसानको छोरा तपाईहरूको बिचमा यसरी बोल्ने अवसर र दङ्गाली साथीहरूको बिचमा, दङ्गाली साथीहरू खेलाडीको बिचमा र यहाँका दाङका गुरुवर्गको बिचमा यसरी आफूलाई आफ्नो विचारहरू राख्न अवसर प्राप्त पाउँदा एकदमै नगरपालिकाप्रति आभार प्रकट गर्न चाहन्छु। मेरो आग्रह छ कि यो खेललाई हामीले एउटा सिकाइको रूपमा लिन सक्यौँ भने भोलि तपाईँले चाहिँ लमही नगरपालिका होइन, दाङ जिल्ला होइन, लुम्बिनी प्रदेशको पहिचान दिलाउनु हुनेछ यो मुलुकमा भन्ने मलाई विश्वास छ। त्यसैले म आग्रह गर्न चाहन्छु, शिक्षा क्षेत्रमा भर्खरै एससीको नतिजा हेर्दा पनि यो लमही नगरपालिकाले झन्डै 65% रिजल्ट ल्याएको चाहिँ नतिजा देखिँदैछ र ठुलो नगरपालिकामा विद्यार्थी सङ्ख्याको हिसाबले हेर्ने हो भने 17,000 चान्चुन विद्यार्थी भाइ बहिनीहरू यो नगरपालिका अन्तर्गत अध्ययन गरिरहेको तथ्याङ्कले देखाएको छ। मेरो आग्रह छ, लुम्बिनी प्रदेशको शिक्षा क्षेत्रमा हेर्ने हो भने धेरै ठुलो लगानी हामीले गरेका छौँ, तर त्यो लगानी अनुसार हामीले प्रतिफल प्राप्त गर्न सकेका छौँ कि छैनौँ? राज्यले लगानी गरेको प्रतिफल प्राप्त गर्नुपर्छ र त्यो नतिजा दिनुपर्छ भन्ने मानसिकताको व्यक्ति हो म। मेरो आग्रह छ कि लुम्बिनी प्रदेशमा 13 लाख चान्चुन विद्यार्थी अध्ययन गर्दै हुनुहुन्छ र 13 लाख चान्चुन विद्यार्थीमा अहिलेको नतिजा, अहिलेको तथ्याङ्क हेर्ने हो भने 54,000 विद्यार्थी घटेको 12,88,000मा हामी झरिसकेका छौँ।
लुम्बिनी प्रदेशको डाटाले के भनिरहेको छ भने अहिलेको शिक्षा प्रणालीसँग हामीले कम्पिटिसन, संसारको शिक्षा प्रणालीसँग हाम्रो लुम्बिनी प्रदेशको शिक्षा प्रणालीले कम्पिटिसन गर्न सक्छ कि सक्दैन, राज्यको शिक्षा प्रणालीले कम्पिटिसन गर्न सक्छ कि सक्दैन, यो हाम्रो लागि चुनौतीको विषय बनेको छ। हामी प्रविधिसँग जोडिने भनिरहेका छौँ। प्रविधिसँग जोडिँदै गर्दा विद्यार्थीको रुचि के छ, विद्यार्थीको खुबी के छ, हामीले विद्यार्थीलाई पठन पाठनमा के सिकाइरहेका छौँ, त्यो कुरा बुझाउन जरुरी छ। शिक्षामा हामी जबसम्म खेल्नका लागि सहभागी हुनुभएको छ, आफ्नो कला संस्कृति देखाउनको लागि यहाँ सहभागी हुनुभएको छ र हामी तपाईँहरूको धेरै समय बोलेर खर्च गर्न चाहँदैन। मेरो आग्रह मात्र एउटै कुरा के छ भने तपाईँहरूको बुवा आमाले धेरै सङ्घर्ष गरेर रगत पसिना बगाएर तपाईँहरूलाई चाहिँ अहिले चाहिँ सामुदायिक विद्यालय प्राइभेट बोर्डिङमा पढाइराख्नु भएको छ। मलाई लाग्छ दाङ जिल्लाको र बर्दिया जिल्लाको चाहिँ रहनसहनको हिसाबले भन्ने हो भने एउटै एउटै बढी थारू समुदायका बसोबास गर्ने नागरिकका छोराछोरी चाहिँ सामुदायिक विद्यालयमा पढेको चाहिँ तथ्याङ्कले देखाएको छ। मेरो आग्रह छ कि ती विद्यार्थीहरू पढ्दै गर्दा तिनका बुवा आमाले चाहिँ कसरी चाहिँ त्यो विद्यालयमा पढाइरहेका छन् त्यो कुरा बुझ्न जरुरी छ। आजको जनप्रतिनिधिले, आजको शिक्षाको बौद्धिक व्यक्तित्वहरूले यो कुरा बुझ्न जरुरी छ। नेपालका धेरै ठुल्ठुला सहरमा गएर आफ्ना बुवा आमाले चाहिँ मजदुरी रगत पसिना बगाएर चाहिँ मजदुरी गरेर आफ्नो छोराछोरीको पढाइ गरिरहेको पनि हामीहरू सर्वविदितै छ। र भारतमा चौकीदारी गरेर पनि आफ्ना छोराछोरीलाई पढाइरहेको सर्वविदितै छ। र कतिपय अलिकति हुने खाने खाडी मुलुकमा गएर पनि पढाइरहेको सर्वविदितै छ। यति सङ्घर्ष गरेर तपाईँहरूको बुवा आमाले रगत पसिना बगाएर तपाईँहरूलाई पढाइरहेको छ, पढाइरहनु भएको छ। र मेरो आग्रह छ कि आफ्नो बुवा आमाले बगाएको रगत र पसिनाको तपाईँहरूले सम्मान गर्नुहुनेछ, कदर गर्नुहुनेछ, त्यसको मूल्याङ्कन गर्नुहुनेछ भन्ने म तपाईँहरूको बिचमा निवेदन गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, यो समय फर्केर आउँदैन। यो महत्त्वपूर्ण समय, आफ्नो जीवनको यो रङ्गिनमय समय, आगामी वर्षमा चाहिँ आइसिटीतिर प्रविधिसँग चाहिँ जोडिनका लागि विद्यालयलाई हामीले आह्वान गरिसकेका छौँ। लुम्बिनी प्रदेश सरकारले लुम्बिनीभित्रका रहेका विद्यालय 4531वटा विद्यालयभित्र हामीले अहिले पनि पहुँचमा नभएका विद्यालयहरू 1565वटा विद्यालय लुम्बिनी प्रदेशको पहुँचमा आउन सकिरहेका छैनन्। तिनलाई हामीले ल्याउने प्रयास गरेका छौँ र विद्यार्थीको पनि अहिले पहुँच पुगिरहेको अवस्था छैन। र हामीले लुम्बिनी प्रदेशको मुलुकको 17% विद्यार्थी लुम्बिनी प्रदेशको उत्पादित विद्यार्थीहरू छन्, तर तैपनि लुम्बिनी प्रदेशका विद्यार्थी 54,000 विद्यार्थी अझ पनि पलायन भएका छन्। र विद्यालयको पहुँचमा नरहेका 42,000 विद्यार्थी युवा अझै विद्यालयभन्दा बाहिर विद्यालयको प्राङ्गणमा आउन नसकिरहेको अवस्था छ। यी यावत विषयहरूलाई चाहिँ हामीले चाहिँ नजर अन्दाज गरेर होइन र राज्यले शिक्षा क्षेत्रमा लगानी गर्नुपर्छ भन्ने मानसिकताको अन्त्य गर्नुभन्दा पहिला हामीले नेपालमा चाहिँ अहिले प्रविधिसँग जोडिएको तथ्याङ्क हेर्ने हो भने 1 करोड 60 लाख छ र मिडिया सञ्जालसँग जोडिएको तथ्याङ्क हेर्ने हो भने 1 करोड 40 लाख छ। तपाईँहरू फेसबुक मार्फत, ट्विटर मार्फत, इमो मार्फत, वाट्सएप मार्फत जोडिनेको सङ्ख्या 1 करोड 40 लाख छ। तर हामी यसलाई सही सदुपयोग गऱ्यौँ भने संसारको हिरो एलन मस्को आज प्रविधिसँग जोडिएको कारणले सहजै चन्द्रमामा जाने वातावरण बढाइरहेको छ। मानव मस्तिष्कमा सेट गर्ने प्रविधि आइसकेको छ भने हामी तयार हुने कि नहुने? हामीले यो प्रविधिलाई मिसयुज गरेर हामीले विकृति विसङ्गति समाजमा फैलाउने कि हामीले यसलाई सही सदुपयोग गरेर अब मुलुकलाई समृद्धिशाली बनाउने यो निर्णय गर्ने अधिकार अहिलेको जेनजी भाइहरूमा, भाइ बहिनीहरूमा, अहिलेको युवा जेनेरेसनमा छ भन्ने पनि म तपाईँहरूको बिचमा निवेदन गर्न चाहन्छु। तपाईँहरूसँग चुनौतीको साथसाथै सम्भावना पनि धेरै बढी भएको कारणले तपाईँहरू आफूलाई करेक्सन गरेर आफूलाई सुधारिएर यो समाजलाई निर्माण गर्न तपाईँ हाम्रो जिम्मेवारी छ।
त्यो साझा जिम्मेवारीमा कहाँनिर जन्मजय तिमिल्सिना सामाजिक विकास मन्त्रीको हैसियतले कहाँनिर उभिनुपर्छ, म उभिन तयार छु भन्ने सबैमा विनम्र अनुरोध गर्दै यो कार्यक्रमको आठौं राष्ट्रपति रनिङ शिल्ड पूर्ण रूपमा सफलताको शुभकामना टक्राउँदै तपाईँहरू बिचबाट बिदा हुन चाहन्छु। त्योभन्दा पहिला सबै महिला दिदीबहिनी उक्रे, दादा उक्रे, भैया उक्रे र मुहार यहाँ मुहार गार्जियन अभिभावक जोगराज चौधरी डाँडा फे मैन जैसिक फे भैया चाहिँ आइपरी यी कार्यक्रममा चाहिँ जैसिक फे आइपरी बर्दिया किल थारू के माया करके थोरै हुई दाङ के थारू फे माया करे परल तै सँगै आइपरल कै कै मैन बेटप चिरोरी गर्ने वो मारे चाहिँ मै यी कार्यक्रममा आइलागो। बहुत व्यस्तताका बावजुद फे मैन कार्यक्रममा बोला के जुन मैन कार्यक्रम में मोर विचार रखना अवसर देलो एक लाख धेरै धेरै नगरपालिका परिवार है अंतर आत्मा से चाहिँ नमन करती ढोक करती त धन्यवाद दिए चाहन्छु। साथ साथै मोर बात ओना देलो, मोर बात सुन देलो, बुझल बाटो कले से ये व्यवहार में उतार दियो कना पे आपने हुकुम हाथ जोड़ती विनती करती यहाँ से विदा होइतो। धन्यवाद।